खोजी कति हिँडी, त्यो छोरो चारवटा छोरा मात्रै हो मेरो, छोरी थिएनन्।
सबैलाई नमस्कार। म अर्जुन भुसाल काठमाडौँ जोरपाटीबाट। आदरणीय उहाँ आमा आफ्नो छोरा खोज्न आउनु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर भेटिने आशामा अहिले उहाँ आमा हाम्रो काठमाडौँको अफिस पुरानो बानेश्वरमा हुनुहुन्छ। आमा नमस्कार।
शरणम हजुर, हरि शरणम। मेरो छोरो, मेरो तीर्थ कुमारी कार्की।
आमाको शुभ नाम? तीर्थ कुमारी कार्की।
हजुर।
घर कहाँ हो?
घर मेरो पहिला सिन्धुपाल्चोक हो, अहिले चाहिँ मेरो घर यहीँ जोरपाटी, नयाँ जोरपाटी नयाँ बस्ती।
जोरपाटी। छोराको नाम के हो?
राजकुमार, राजकुमार हजुर, राजकुमार कार्की, राजकुमार कार्की।
राजकुमार कार्की। कति वर्षको हुनुहुन्थ्यो?
30 वर्षको थियो सर, 30 वर्षको छोरो। 58 साल पुस 6 गतेदेखि बिहानदेखि छोरो हरायो। मैले कति खोजी गरेँ हजुर, हरायो।
58 साल पुसको 6 गतेबाट। कहाँदेखि हराउनु भयो छोरा?
बानेश्वरमा यही 32 फुला दुध लिएर पठाएको हो सर मैले, दुध गाईको दुध लिएर आएको थियो छोराले। त्यहाँबाट एकजना मान्छेले लगेर कोटेश्वरमा छोडेँ मैले। यो जुजेश्वरी वारीपट्टिबाट बोकेर मोटरसाइकलमा लगेर मैले कोटेश्वरमा छोडेको सम्म भनेर पछि अब त्यहाँ के हेर्दाखेरि यताउता अब त्यस्तै खोजी गर्दाखेरि त्यसो भएन भन्यो।
हजुर।
पछिदेखि मैले लैजा, त्यहाँबाट हरेक मैले गरेँ, पछिदेखि मैले लगेको छैन पनि त्यस मान्छेले भन्यो मेरो छोरो कोटेश्वरमा लगेर छोडेको भनेको छ सर। त्यहाँबाट छोरो यति खोजेर हिँड्न विपत्ताको विपत्ता कोटेश्वरमा लगेर छोडीमा भन्यो। मैले पुलिस रिपोर्ट पनि गरेँ, हरेक गरेँ सर, मैले काहीँ केही लागेन, काहीँ केही नलागेर अनि म थाहा राजकुमारको हजुर 28 सालको जन्म, 58 साल पुस 6 गते, हजुर पुस 6 गते बानेश्वरबाटै हरायो।
कति सालको जन्म अरे आमा राजकुमार होइन? राजकुमार कार्की 28 सालको जन्मदेखि हराउनु भयो, बानेश्वरबाटै हराउनु भयो। खोज्न धेरै प्रयास गर्दा पनि भेटिएन।
भेटिएन सर, मैले भेटेँ होइन, मानसिक रूप केही थिएन।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही हो र?
अलिकता एउटा राम्रोसँग बोली, राम्रोसँग पड्कलोसँग बोली आउँदैन, राम्रोसँग कान सुन्दैन। छोरो एकदम ज्याङ्गो ठुलो हाइट गरेको छोरो हो, मान्छे चाहिँ त्यस्तो।
हजुरको श्रीमानको नाम, उहाँको बुवाको नाम के हो?
चोमबहादुर कार्की।
सोमबहादुर। अरू दाजुभाइ, छोरीहरू, छोराहरू?
जेठो छोराको नाउँ बिहा छोरी छैनन्। साइलो माइलो छोराको त्यो माइलो छोरा हरुणको राजकुमार, हराउने माइलो ब्यास कार्की छन्।
हराउने माइलो। जेठाको नाम के हो? ब्यास। अरू कान्छो पनि छन्?
साइलो छोराको नाउँ नेत्र, कान्छो छोराको नाउँ भूपेन्द्र।
केही भन्न चाहनुहुन्छ छोरालाई?
मेरो छोरो
राजकुमार हराएको यतिका वर्ष भयो, आजसम्म खबर छैन, मनले मानिरहेको छैन, आफूले जन्माएको छोरा भेटिन्छ भन्ने छ, केही भन्न चाहनुहुन्छ?
हजुर हजुर, म किनभने मेरो छोरा भेटिएला भन्ने आशामा छु सर, अहिलेसम्म म भेटिएला भन्ने आशामा छु। मैले धेरै प्रयास गरेर हिँडेँ, मैले धेरै खोजी गरेर हिँडेँ, माइती नेपालमा नि देखाएँ, हरेक देखाएँ, तर मैले काहीँ मेरो छोरो फेला पार्न सकिनँ। अहिले हजुरहरूको कृपाले मैले भ्याउँछु, भेट्छु भनेर म आशामा आएको छु सर। अर्थ के म ठुलो आशामा छु सर, धेरै आशामा छु। मेरो छोरो हराएको म यत्रो वर्षसम्म रोएर हिँडेँ सर। मनले कहिल्यै मान्दो रहेछ, छोरछोरीको घाउ कहिल्यै निको हुँदो रहेछ सर, कहिल्यै निको भएन। मलाई कति खोजेँ, कति हिँडेँ, त्यो छोरो चारवटा छोरा मात्रै हो मेरो, छोरी थिएनन्। त्यो छोरो त्यसो गरेर एकजना भोटे तामाङ हो त्यो, त्यसले लगेर विपत्ता मेरो छोरो बनायो। कहाँ लगिस् के गरिस् भनेर मैले कोटेश्वर लगाएर छोडिदिएको भनेर भनेको छ। मैले कहीँ कसैलाई पनि भेट्दैन सकिनँ सर। मैले अहिले हजुरहरूको कृपामा म यहाँ आइपुगेँ
खोज्छु खोज्छु, नआत्तिनु, रुने होइन, म बुझ्छु आमा। मैले खोज्नुपर्ने सबै ठाउँमा प्रयास गर्छु। राजकुमार कार्की दाईलाई खोज्न मैले गर्नुपर्ने सबै प्रयत्न गर्छु है।
सर। सर मलाई त्यति भएदेखि मेरो छोरो भेट्न पाएँ सर, म कस्तो हुन्थेँ होला, म कस्तो थिएँ होला। म त्यही छोराको पिरले सुकेर म यस्तोसम्म भइसकेको छु। काल पनि आएन, मर्न नसकेको रहेछ सर, बाँच्न पनि गाह्रो हुँदो रहेछ। म त्यस्तो।
एकदमै आग्रह गर्न चाहन्छु, राजकुमार कार्की विगत लामो समयदेखि 58 सालदेखि काठमाडौँको बानेश्वरबाट सम्पर्कविहीन हुनुहुन्छ। परिवारले खोज्न धेरै प्रयत्न गर्यो, खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो मान्छेको खोजी प्रयास सफल भएको छैन। एउटा आमा जसले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको आफ्नो सन्तान हराउँदा कति पीडा सहनु भएको छ एउटा आमाले भन्ने कुरा उहाँलाई मात्रै थाहा छ, उहाँको परिवारलाई थाहा छ। म बिन्ती गर्छु सबै समाजका अगुवाहरू, विभिन्न क्षेत्रबाट मलाई हेर्ने, मलाई निहाल्ने सबै व्यक्तित्वहरूलाई अनुरोध, हजुरहरूले कहीँ कतै राजकुमार दाईलाई देख्नु भएको छ भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 98514941मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोजेर परिवारलाई जिम्मा लगाउने प्रयत्न गरौँ, अल्पत्रहरूलाई घर खोजेर बुझाउने प्रयत्न गरौँ, ताकि तपाईँ हाम्रा कारणले सिङ्गो समाजले गर्व गर्ने गरी म्यासेज पाउन सक्छ। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार।